तपाईँको नाम?
मेरो चन्द्रमान लामा।
तपाईँलाई यो संस्कृति चौतारीमा स्वागत। त्यो अस्ति नमाेबुद्ध ३वडा कार्यालय लुटिए पछाडि तपाईँ नगरमा जानुभएको छ भन्ने कुरा आएको छ हो?
हो, बेलुका गयो 5।
के के भयो त्यहाँ लुटिए पछाडि के के भयो?
लुटे पछाडि लास्टमा चाहिँ सामान जिम्मा लिने अरे,
होइन, त्यो सामान लुटिएर त्यहाँ लगे पछाडि के के भयो?
सामान जिम्मा लिनुपर्छ भन्ने कुरा भयो। त्यसको पछाडि त्यहाँबाट अनि सामान लिन भनेर चाहिँ रामप्रसाद खनालजीले सामान पुऱ्याउनु जाउँ भन्नुभयो। म यो चोरीको गाडीमा सामान लिएर म जान्नु, बरु म हिँडेर जान्छु भने र त्यहाँको चाहिँ मेयर साहबले सहित मुद्दा दर्ता नगर्नु भनेर उहाँले भन्नुभएको कुरा जानकारी।
कसलाई भन्नुभयो मुद्दा दर्ता नगर्नु?
त्यो सरकारीकरणकै प्रशासनहरू भएको थियो
पुलिस प्रशासनलाई? पुलिस प्रशासनले त मुद्दा दर्ता गर्नलाई त मुजुल्का बनाउनु पर्थ्यो, त्यसो त मुजुल्का बनाएको थिएन भन्ने कुरा आएको छ नि त।
थिएन, त्यो कुरो थाहा भएन। तर त्यो दिन चाहिँ एसपी साहबले पनि मुद्दा दर्ता गर्न म दिन्न भन्नुहुन्थ्यो।
त्यो घटनामा तपाईँ चाहिँ जानुभयो कि भएन?
म गएको थिएन, म बेलुका मात्रै पुगेँ अब नगरमा।
जानुभएन। तपाईँहरूलाई के भनेर लगिएको थियो? चरुवामा के खबर गरेको थियो? जस्तै त्यो वडा कार्यालय लुट्न जाने प्रसङ्गमा के भनिएको थियो चरुवाका साथीहरूलाई?
बिहानसम्मको कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ चियापानी नस्ता देउरासम्म गर्ने, केही छलफल गर्ने भनेर भन्नुभएको थियो।
छलफल भनेको
त्यही वडा सम्बन्धीको कुरामा।
तपाईँलाई त्यो जुन हरकतहरू त्यो दिन अप्नाइयो त्यो के सही जस्तो लाग्छ कि के लाग्छ?
मलाई सही लाग्दैन।
लाग्दैन। के हुनु पर्थ्यो, के भयो त?
उहाँहरूले यति सक्नुहुन्छ भन्नुहोला भने उहाँहरूले छलफल गरेर यति निकास नमिल्या घरिमा ताला मारिदिनु भए राम्रो हुन्थ्यो। त्यो लुटपाट जस्तो चोरी काम जस्तो नगरिदिए भए धेरै राम्रो हुन्थ्यो। मलाई चाहिँ उहाँको पूर्ण रूपमा लाग्छ कि त्यो दुई नम्बरमै चोरी नै चकारी नै गर्न खोजे जस्तो लाग्छ मलाई।